सम्पूर्ण विद्यार्थी साथीहरूमा फेरि पनि हार्दिक नमस्कार स्वागत गर्न चाहन्छु। आज पनि मैले सदाको झैँ तपाईहरूका लागि नेपाली व्याकरण लिएर आएको छु र आज रहेको छ पाठ 14 शब्दवर्ग अन्तर्गतको पहिलो पाठ नाम र यसका प्रकारहरू। परिभाषा हेरौँ। कुनै पनि प्राणी वा स्थान एवं मूर्त वा अमूर्त वस्तुलाई जनाउने तथा वाक्य स्तरमा कर्ता, कर्म वा पूरक भई आउने पदहरू नै नामपद हुन्। कुनै पनि व्यक्ति, ठाउँ, जाति, वस्तु, समूह आदि बुझाउने पदलाई नाम भनिन्छ। धातुमा नु, आई प्रत्यय लागेर बनेका शब्द नाम हुन्। नाम शब्द को, के, कसलाई प्रश्न भन्ने प्रश्नको उत्तरमा आउने गर्दछ हो। कुनै पनि प्राणी, स्थान एवं मूर्त अमूर्त भनेको सजीव निर्जीव वस्तुलाई जनाउने तथा वाक्य स्तरमा कर्ता, कर्म वा पूरक भई आउने पदहरू नै के हुन्? नाम पद हुन्। कुनै पनि व्यक्ति, ठाउँ, जाति, वस्तु, समूह आदि बुझाउने शब्दलाई वा पदलाई के भन्ने गरिन्छ? नाम भन्ने गरिन्छ। धातुमा नु, आई प्रत्यय लागेर बनेका शब्दहरू पनि के हुन्? नाम हुन्। नाम शब्द चाहिँ को अर्थात् के भन्ने प्रश्न गर्दा उत्तरमा जे आउँछ त्यसलाई के भनिन्छ? नाम भन्ने गरिन्छ। हामी उदाहरण हेरौँ। को भन्दाखेरि विमल, आमा, को माइजू, को दिपा। त्यसै गरी के भन्दाखेरि घर, के माया गर्छु, के सुख, के परेवा, के सुन, यस्तो। कसलाई भन्दा रामलाई, आमालाई। त्यस्तै धातुमा नु आएर कसरी बन्छ? हिट प्लस नु, हिट्नु के हो? नाम हो। बोल प्लस I, बोलाइ के हो? नाम हो। यहाँ हामीले के छ? के, को, कसलाई भन्दा प्रश्नमा जे उत्तर आउँछ त्यसलाई चाहिँ नाम भनिन्छ भनेको थियौँ। जस्तै हामीले को भनेर भन्यो भने विमल, राम, श्याम, हरि, यसरी नाम चाहिँ के हुन्छ? को को उत्तर आउँछ। त्यसरी केही गर्दाखेरि निर्जीव वस्तुहरू जस्तै घर, सुन, चाँदी, पोखरी, बथान, परेवा आदि शब्दहरू चाहिँ के छ? के भन्दाखेरि उत्तर आउने शब्दहरू हुन्। त्यसै गरी कसलाई भन्दाखेरि आमालाई, बालाई, रामलाई, हरिलाई यस्ता शब्दहरू पनि के हुन्? नाम हुन्। त्यसै गरी धातुमा नु आयो भने पनि त्यो पनि के हुन्छ? नाम हुन्छ। जति बेला जस्तै हिट के हो? धातु हो। धातुमा नु आयो भने हिट्नु, यो पनि के हुन्छ? नाम हुन्छ। त्यसै गरी आई प्रत्यय लागे पनि के हुन्छ भनेको थियौँ हामीले? नाम हुन्छ भनेका थियौँ आई प्रत्यय। त्यस्तै बोल प्लस I भन्यो भने के हुन्छ? बोलाइ। यो शब्द के हो? नाम पद शब्दमा पर्ने गर्दछ। अब हामी नामका प्रकारहरू पढ्न गइरहेका छौँ। नामलाई चाहिँ विभिन्न प्रकारमा पाँचवटा प्रकार, विभिन्न पाँचवटा प्रकारमा चाहिँ छुट्याएर अध्ययन गर्नेछौँ हामी। एउटामा रहेको छ हाम्रा नामका प्रकारहरूमा नाम पाँच प्रकारका रहेका हुन्छन्। ती हुन् व्यक्तिवाचक नाम। अब यसको बारेमा हेरौँ। कुनै पनि व्यक्ति, वस्तु, ठाउँलाई तोकेर बताउने नामलाई चाहिँ व्यक्तिवाचक नाम भनिन्छ। जस्तै हरि, रावण, सगरमाथा, त्यसै गरी नेपाल आदि। त्यसै गरी जातिवाचक नाम भनेको कुनै जातिको समूहलाई बुझाउने नामलाई चाहिँ जातिवाचक नाम भनिन्छ। जस्तै विद्यार्थी, चरा, देश, रुख, किताब आदि चाहिँ के हुन्? हाम्रो जातिवाचक नाम हुन्। त्यसै गरी समूहवाचक नाम भनेको व्यक्ति वा वस्तुको समूहलाई बुझाउने नामलाई चाहिँ समूहवाचक नाम भनिन्छ। जस्तै हुल, ताँती, फौज, जन्ती आदि चाहिँ के हुन्? हाम्रो समूहवाचक नामका प्रकारहरू हुन्। हामी माथि हेर्न सक्छौँ नाम पाँच प्रकारका छन्। व्यक्तिवाचक नाम भनेको कुनै पनि व्यक्ति, वस्तु, ठाउँलाई चाहिँ तोकेर निश्चित गरेर चाहिँ तोकेर जनाउँछ भने त्यस्ता नामहरूलाई चाहिँ के भन्ने गरिन्छ? व्यक्तिवाचक नाम भनेर गरिन्छ। जस्तै हरि, राम, श्याम, सगरमाथा, नेपाल, अत्तरिया, धनगढी, कैलाली, यसरी चाहिँ कुनै व्यक्ति वस्तुलाई तोकेर जनाउँछ भने त्यस्ता शब्दलाई नाम भन्ने गरिन्छ। त्यसै गरी जातिवाचक नाम। जातिवाचक भनेको चाहिँ कुनै पनि जातिको चाहिँ समूहलाई जनाउने नामलाई, कुनै पनि जातिको समूहलाई जनाउने या बुझाउने नामलाई नै के भन्ने गरिन्छ? जातिवाचक नाम भन्ने गरिन्छ। जस्तै विद्यार्थी, चरा, देश, शिक्षक, त्यसै गरी किताब, त्यसै गरी शिक्षक, त्यसै गरी कुनै पनि व्यक्ति वस्तुको जातलाई महिला, पुरुष यस्ता शब्दहरू के हुन्? जातिवाचक नामभित्र पर्दछन्। त्यसैगरी समूहवाचक भनेको कुनै पनि व्यक्ति वा वस्तुको चाहिँ समूहलाई बुझाउने नामलाई चाहिँ के भन्ने गरिन्छ? समूहवाचक नाम भनेर भन्ने गरिन्छ। जस्तै हुल, मान्छेको भिड छ भने हुल, कमिलाको धेरै कमिला छन् भने ताती, त्यसैगरी फौज, जन्ती इत्यादि शब्दहरू हाम्रो केमा पर्छ? समूहवाचक नाममा पर्ने गर्दछ। त्यसैगरी अब हामी अगाडि हेरौँ द्रव्यवाचक नाम। नामतोल गर्न सकिने तर गन्न नसकिने वस्तुको नामलाई द्रव्यवाचक नाम भनिन्छ। जस्तै सुन, पानी, दुध, हावा, माटो आदि चाहिँ हाम्रो द्रव्यवाचक नाम हुन्। त्यसैगरी भाववाचक नाम, देख्न र सुन्न नसकिने तर अनुभव गर्न सकिने नामलाई भाववाचक नाम भनिन्छ। जस्तै दया, माया, रिस, डर, दुःख आदि चाहिँ हाम्रो के हुन्? भाववाचक नाम हुन्। फेरि हेरौँ हामी द्रव्यवाचक नाम भनेको चाहिँ नापतोल गर्न सकिने, यति केजी यति लिटर भनेर भन्न सकिने, यति तोला, यति किलोग्राम, यति ग्राम भनेर चाहिँ यसरी मापन गर्न सकिन्छ। तर त्यसलाई चाहिँ हामीले गन्न यति पानी उति पानी भनेर हामीले गन्न सक्दैनौँ। त्यस्ता शब्दलाई चाहिँ द्रव्यवाचक नाम भनिन्छ, जसमा चाहिँ सुन, चाँदी, हिरा, मोती, पानी, दुध, हावा, माटो, ढुङ्गा इत्यादि शब्दहरू चाहिँ द्रव्यवाचक नाममा पर्ने गर्दछ। त्यसै गरी अर्को हाम्रो छ भाववाचक नाम। भाववाचक नाम भनेको हामी देख्न र सुन्न नसकिने तर अनुभव गर्न सकिने, फिल गर्न सकिने, महसुस गर्न सकिने त्यस्ता शब्दहरूको नामलाई चाहिँ हाम्रो के भन्ने गरिन्छ? भाववाचक नाम भनेर भन्ने गरिन्छ। जस्तै दया, माया, रिस, डर, दुःख, घृणा, पढाइ, यस्ता शब्दहरू चाहिँ हाम्रो के हो? भाववाचक नामभित्र पर्ने गर्दछ। यो चाहिँ हाम्रो जम्मा 5वटा नामका प्रकारहरू रहेका छन्। तपाईले यो भिडियो हेरेर बुझिसक्नु भएको होला नाम र नामका प्रकारहरू। र अन्तमा यो भिडियो हेर्नुभएकोमा तपाईलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै भिडियो लिएर फेरि पनि तपाईहरूको माझमा आउनेछु। कृपया हामीसँग जोडिनुहोला र भिडियो हेरेर प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। धन्यवाद।